गाइज सबैलाई नमस्ते, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरिरहेको छु। म नि एकदम सन्चै भन्नुपर्छ गाइजहरू। आज जस्तो हिजो हाम्रो जो नेपाल्गन्ज महोत्सव कारखाना चोकमा भइरहेको थियो, भिटेन नआउँदा होइन, भिटेन नआउँदा त्यहाँ भिटेनको विरोध हाम्रो त्यहाँ केटाहरू युवाहरूले गरिरहेको थियो होइन। तर भिटेन हामीलाई किन चाहियो त्यसको एन्सर चाहिँ मैले पाइनँ होइन। र म नपाउँदै नै म साइडमा बसिसकेँ। मैले चाहिँ त्यसको एन्सर तर खोजेर ल्याउँथेँ, मैले त्यो एन्सर चाहिँ ल्याउन पाएन गाइजहरू होइन। तर त्यो भिटेनलाई के के भएको थियो, केटाहरूले के के गरेको थिए, ढुङ्गाहरू प्रहार कति गरेको थिए, प्रहरीहरू कति घाइते भए, अरू केटाहरू कति घाइते भए, सबै मेरो भिडियोमा आउनेछ गाइजहरू। यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यो भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ फर्स्टमा नभुल्नु होला यदि पहिलोपल्ट जोडिँदै हुनुहुन्छ भने हजुरहरू। यदि सेकेन्डपल्ट हो भने हजुरहरूले सेयर गर्न र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सनु होला। यही भन्न चाहन्छु। हस्, धन्यवाद अल फ्रेन्डलाई। हेलो गाइज होइन, आज हामी चाहिँ टक्कै पारेर होइन कहाँ जाने हो भने चाहिँ भन न आउँदैन यार। सब्सक्राइब चाहिँ मेरो कति पुगेको छ, 300 पुगेको छ यार। गाइजहरू आज हामी चाहिँ होइन कारखाना चोक जान लागेको। के भन्छ यार, टक्कै पारेर आज कुन आउने अरे अङ्कल यार? मिस्टर को आउने हो के?
भिटन भन्थ्यो क्या? भिटन भन्दैन म चाहिँ।
गाइजहरू आज होइन नेपाल्गन्ज महोत्सवमा भिटेन आउँदैछ। हामी चाहिँ भिटेनलाई भेट्न जाँदैछु गाइजहरू होइन। अब भिटेनलाई आज रेलमै भेट्न पाउने भयौँ होइन, धेरैभन्दा धेरै खुसी लागेको छ गाइजहरू होइन। यो भिटेनलाई चाहिँ आज भेट्नु गाइजहरू होइन, यस्तो खुसी लागिरहेको छ गाइजहरू यार। अब म गएर लाइनमा बस्छु होइन, युट्युब लाइनमा आइहाल्नु मेरो गाइजहरू होइन। यसलाई नेपालगन्ज सिटी चाहिँ होइन, तर सिटी नै भन्नुपर्छ। यस्तै छ गाइजहरू होइन। अब चाहिँ हामी अब पुग्न लाग्यौँ गाइजहरू। नर्सिङ होम ब्रेक हानेको मलाई डर लाग्छ यार। भिटेन दाइलाई साँच्चीकै रेलमै देख्न पाइने भयो, my God कस्तो छ त। अस्ति दुर्गेश दाइलाई भेटेर हानिदिएको मा कान फुट्छ अरे। त्यस्तो गरेर खायो दुर्गेश दाइले पुरै होइन।
यहाँ चाहिँ पुलिसले दादागिरी देखाइरहेको छ होइन, यहाँ पुलिसले दादागिरी देखाइरहेको छ एकदमै।
यो हल्ला नगरिदिनु होला, एकजना आउनु होला। जसको समस्या छ एकजना आउनु होला, सबैजना नगरिदिनु होला यस्तो, किनभने समस्याको समाधान खोज्ने हो, यो सबै गरेर कुनै पनि काम हुँदैन। त्यसैले एकजना तपाईँहरूको कसको समस्या छ तपाईँहरू आउन सक्नुहुन्छ। आयोजक टिम तपाईँसँग बस्नेछ। एकजना तपाईँहरूबाट एकजना आउनुहोस्, जसको समस्या छ एकजना आउनु होला स्टेजमा। यहाँहरूको समस्याको समाधान हामी गर्नेछौँ। एकजना, सबैमा एकजना, एकजना मात्र आउनु होला है, एकजना बहिनी।